Hello everyone, good morning, welcome back to my YouTube channel. अनि अहिले चाहिँ म यहाँ टुरिस्ट बस पार्कमा छु। अनि आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ। दिदी अनि औमु।
पर्फ्युम नै निक्लिएन।
औमु। अनि हामी चाहिँ किन जाँदैछौँ भन्ने कुरा चाहिँ म तपाईँलाई एकछिनपछि भन्छु, होइन। अहिले चाहिँ अब यहाँ हामी कुर्दैछौँ बसलाई, जगदम्बा हो हाम्रो चाहिँ। अनि बसलाई कुर्दैछौँ। अनि अब के भन्छ अरे, खास हाम्रो एउटा इम्पोर्टेन्ट काम छ मेरो र दिदीको, त्यो प्लस अनि फेरि औमुलाई पनि कुराउन जान लागेको। औमुको पनि अब बाहिर जाने बेला भयो, तर औमुलाई कुराउन जान लागेको। मेन चाहिँ हामी दुइटाको, दिदी र मेरो मेन पर्सनल काम छ। त्यसपछि चाहिँ औमुलाई पनि कुराउन जान लागेको। ल हेर्नुहोस्, यहाँ रेडी भएर आइसक्यो दिदी अनि औमु। ल साथीहरू, मेरो चाहिँ क्यापाचिनो आइसकेको छ, होइन। अनि दिदीहरूको चाहिँ, दिदी र औमुको चाहिँ अमेरिकानो। हेर्नुहोस्, मलाई त यो त लास्ट मनै नपर्ने भएर चाहिँ अनि मैले चाहिँ यही मनपर्छ नि, यही लिन लागेको। Cheers guys, coffee.
Hi, good morning. अहिले हामी टुरिस्ट बस पार्कमा बस कुरेर बसिराखेको छौँ। अनि हामीले चाहिँ जगदम्बा ट्राभल्सलाई बुक गरेको। अनि त्यसमा चाहिँ अलिकति एक्सपेन्सिभ नै छ टिकट, पर पर्सन 2300। अनि त्यसपछि हामीले चाहिँ के सोचेर गएको भन्दाखेरि त्यहाँनिर राम्रो सुविधाहरू छ, होइन, अनि वासरुम पनि छ, त्यसपछि बस होस्टेस पनि छ, अनि ब्रेकफास्ट लन्चको व्यवस्था छ, होइन, उहाँहरूले भन्नुभएको। अनि त्यो अनुसारले चाहिँ ल नि त फर्स्ट एक्सपिरियन्स लिउँ कस्तो छ, अनि राम्रो छ भने राम्रो रिभ्यू दिनु पऱ्यो, होइन, अनि ट्राभल गर्नलाई सजिलो हुन्छ। त्यही हो।
त्यही भएर हामी अहिले बस कुर्दैछौँ।
फेरि त्यही भएर हामी अहिले बस कुर्दैछौँ। हेरौँ अब 7:20मा आउँछु भनेको छ तिनीहरूले, तर आएको छैन। म बोल्दा बोल्दै तपाईँ हजुरबाट तिमीमा आइपुगेँ, I'm sorry ल।
ओहो। ल, हाम्रो बस आयो गाइस। अब चाहिँ सर्र गइन्छ। यो हो भेरी एक्सपेन्सिभ बस।
बसभित्र नै दिनेछौँ। हजुरहरूको यात्रा सहजका लागि वासरुम पनि यहीँ नै छ, कृपया वासरुमलाई सर्ट टोयलेटको रूपमा प्रयोग गरिदिनुहोला। र फ्लस बटन बेसिनको तल छ, ध्यान दिएर हेरी फ्लस गरिदिनुहोला। तपाईँहरूको यात्रा मनोरञ्जनका लागि टिभी तथा म्युजिकका लागि साउन्ड सिस्टमको पनि सुविधा रहेको छ।
के किन्न लागेको र? हँ? के किन्न लागेको र?
म पनि थाहा छैन, के किन्नु चाहिँ किन्ने भन्ने।
ए, कसम मलाई त साथीभाइहरू टाउको दुखेर भोमिट आउने जस्तो भएर अनि त्यहाँको त्यो बसको वासरुम त म युज गर्नै सक्दिनँ भाइ, लास्टै गनाएको। त्यही भएर म त यता बाहिर नै गरेँ, अलि अलि फ्रेस हुनलाई बाहिर निस्केको। यता हेर्नुहोस् न हाम्रो पुङ्कुहरूलाई। यति मोटी उठ्दा सुते रहेछ। मैले दिन लागेको। के भयो? ओहो हो, ल, खुलाइदिनु त। आइगो। खाऊ खाऊ। कसरी खाएको हेर्नु। आइङ आइङ गर्दै खा।
यो ब्रेकफास्ट।
आफैले किनेर खाएको?
पास्ता। अनि यता मुनि नुडल्स छ।
ए, नुडल्स पनि पाइँदो रहेछ?
चना। अनि यो पनिर होला भने त आलु रहेछ।
ए, जाडो भएर हेर्नु, यहाँ थरथर हेर्नु। ल।
अहिले हाम्रो गाडीमा नि यस्तै हो, चारजनालाई बर्गर पुगेन अरे, बर्गर नपुग्यो भने यो हुन्छ भने मैले नि अँ भनिदिएँ।
ए हो र? भेज बर्गर हो रे। यो चाहिँ हामीलाई बसमा पाएको ब्रेकफास्ट, यो बर्गर, अनि त्यसपछि ब्ल्याक कफी, यता चाहिँ चियर्स। राम्रो रहेछ यहाँ, फर्स्ट टाइम आएँ म।
के अरे नाम यसको?
डालीमारे।
डाली डालीमा।
चाहिँ हामी फर्स्ट टाइमै आएको कि है।
First experience.
अब हेरौँ यहाँको खाना कस्तो छ।
나 왜 이러니 너만 떠오르고 힘든 일에도 웃음만 나오고 대체 내게 무슨 짓을 했어. 모두 날 쳐다봐. 감추려 해도 어쩔 수 없는 걸, 멈추려 해도 그럴 수 없는 걸. 하루 종일.
ल साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ होइन। हाम्रो खानामा रहेको छ चाउमिन, पापड अनि आलुको सब्जी अनि चिकन, त्यसपछि साग अनि सलाद। कस्तो छ? ल यता खाना सुरु भयो, म पनि खाएँ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ होइन। अनि यो रेस्टुरेन्टमा जुन खाना छ नि एकदमै मिठो छ। मलाई मनपर्ने फुल गाइज हेर्नुहोस्,
पनि हेर्न
मलाई मनपर्ने फुल मैले अफिसमा लैजान्थेँ नि त्यो वाला यहाँ रहेछ। अनि के भन्छ अरे, ओहो गाइज बल्ल घाम लाग्यो, हेर्नुहोस् हौ, हेर्नुहोस् घाम।
मलाई ल मलाई खिच्दै यसमा यस्तो गरेर, यता हेर त, यस्तो गरेको यो गरेर ब्याग ला ल सुन।
हस् हस्, उसलाई फेरि यहाँ भिडियो खिचिदिनु पर्यो एकछिन है।
अब यति मेरोमा मात्रै सघाइदिने कि मैले।
अहिले चाहिँ यहाँ 11 बजे गाइज होइन। अनि 11 बजे चाहिँ हामीले खाना खायौँ, 30 मिनटको ब्रेक थियो। अनि मैले यहाँ भन्दा भन्दै यहाँ बिचमा फेरि दिदीको भिडियो बनाउन परेर हो कि। अनि अब चाहिँ हामी सायद छिटै पुग्छौँ होला काठमाडौँ। अनि त्यसपछि हाम्रो चाहिँ यदि त्यो मेन काम जुन चाहिँ हामी आएको थियौँ त्यो आज भयो भने त धेरै राम्रो होइन। अनि खाना एकदम मिठो छ। हजुरहरू पनि यदि आउनुभयो भने चाहिँ यहाँ डालीमा रेस्टुरेन्टमा पसेर खानुहोला, एकदम मिठो थियो। मलाई चाहिँ चिकनहरूभन्दा पनि बढी चाहिँ मिठो भनेको चाहिँ भेज तरकारी चाहिँ एकदम मिठो थियो होइन। हो यहाँ कुरा। ल अब हामी यहाँबाट हिँड्यौँ गाइस। यो मान्छे ड्राइभर हो रे, भुँडी ठुलो भयो धेरै। फेरि त्यो किन बसेको त्यता? साथीहरू हामी चाहिँ होटलमा आइसकेको छौँ होइन। अनि यहीँ खास गरी हामीले चाहिँ अर्को होटल बुक गरेको थियौँ एयरपोर्टको नजिकै, तर ट्याक्सीमा आउँदा आउँदा के भयो भन्दाखेरि चाहिँ हामी भोलि चाहिँ यता अहिले पनि हामी ल्याबमा जानु छ, एउटा हाम्रो इम्पोर्टेन्ट काम छ ल्याबमा। त्यो भएर चाहिँ ल्याब नजिकै पर्ने भएको भएर पहिला ल्याबको काम भ्याऊँ, अनि त्यसपछि चाहिँ भोलि फेरि यता बिरामीलाई पनि भेट्नु जानु छ, त्यही भएर यतैबाट जान सजिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ यता नै होटल बुक गऱ्यौँ अनि उताको चाहिँ क्यान्सल गऱ्यौँ। अनि म चाहिँ अब यहाँ तपाईँहरूलाई चाहिँ होटलमा चाहिँ भन्नाले हाम्रो रुम कस्तो छ भनेर देखाउँछु है। ल सुरुमा जाम अनि यसरी ढोका खोलौँ, खोलियो होइन। अनि यो त मेरो सामान भइहाल्यो। अनि त्यसपछि चाहिँ यो हेर्नुहोस् दरवाजा। अनि यहाँ चाहिँ होटलको के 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 कुराहरू लेखिरहेको छ होइन, कपडा झुन्डाउनको लागि ह्याङ्गर, अनि त्यसपछि यहाँ मोबाइल चार्ज गर्नको लागि। अनि मेरो पानी त यता पो छ त, यो त यहीँको पानी हो। अनि हेर्नुहोस् गाइस बेड हेर्नुहोस्। अनि त्यसपछि चाहिँ यहाँ टेबल है, यहाँ बसेर कसैले काम गर्नु पऱ्यो भने चाहिँ यहाँ टेबल ठिक छ। अनि मेन भनेको चाहिँ टोयलेट हेर्नुहोस् यहाँ तातो पानी नै आउँछ अरे होइन। टोयलेट यसमा लाइट बलेन कि सायद गाइस, लाइटै बलेन। अनि सबैभन्दा मेन मन परेको भनेको मलाई चाहिँ बाहिरको भ्यू। ट्यान ट्यान केही छैन कि लास्टमा त भ्यू हेर्नु केही देखिएन, होटल होटलै छेकिया। ल हेर्नुहोस् मेरो चाहिँ यो आज सुत्ने रुम जसको प्राइस छ 2500, ए मतलब 1500, यसको चाहिँ 1500। अब चाहिँ दिदी र भेनाको देखाउँछु है। अब चाहिँ हामी बाहिर निस्किन लागेको। अनि औमुहरूको कोठा चाहिँ यो हो। अहिले एकछिनमा आएर देखाउँछु है यसको चाहिँ। म यहीँ नजिकै एउटा ल्याब भेटियो है। हेर्नुहोस् यहाँ हाम्रो ल्याबमा विशेष काम चाहिँ ल्याबमा छ कि। यो ल्याबमा त कामै भएन, फर्किन पऱ्यो। अब अरूतिर हेर्छौँ है। 10-15 मिनट हिँडेर बल्ल ल्याबमा आइयो गाइस। अब चाहिँ ब्याङ्कमा पैसा निकालेर जान्छु। हाम्रो ल्याबको काम सकियो। अब रिपोर्ट चाहिँ एकछिनपछि आउँछ, 2 घन्टापछि। त्यति बेलासम्म चाहिँ हामी यहाँ कपडा हेर्न आएको गाइस। अब त जाडो सकिन्छ कि
ए हुन्छ हुन्छ, म कल गर्छु नि तपाईँलाई।
हो र? अन्त नि
त्यो लाउनु त मिल्छ, तर यो मलाई म्याच भएन।
अँ ल ल हुन्छ हुन्छ, ट्राई गर्नु।
यसले
ओहो चेन लाउनै मिलेन क्या। हामी चाहिँ यहाँ बाटोमा हिँड्दैछौँ। अब चाहिँ हामी जाँदैछौँ बिजी मल होइन। औमुको लागि हल्का झोला हेरौँ न, ज्याकेट पनि हेर्न सक्नुहुन्छ।
ब्याग भन्न, ब्याग कस्तो झोला हो र फेरि गाउँबाट आएको।
अँ थैलो भन्ने के। अनि ज्याकेट पनि हेर्न सक्नुहुन्छ है औमुले फेरि।
अँ
आउनु ज्याकेट पनि हेर्ने होला नि।
हजुर, हेरौँ न।
अँ, लेदरको ज्याकेट होइन?
सस्तो सस्तो भएर त लेदरकै हेर्ने हो।
आयौँ हामी।
एटिएम।
अँ।
कुन रहेछ एटिएम?
ए, कति लाइन हो त्यहाँ? यहाँ हेर्नुहोस् लाइन। जुत्ता जुत्ता जुत्ताको त भण्डार रहेछ नि त यहाँ त।
42 चाहिन्छ त्यहाँ कि?
हेर्नुहोस्, यहाँ बबाल बबाल जुत्ता छ।
यो पनि ठिकै छ। यो
सुरुमै रहेछ क्या, अगाडिमै। ल है, लक्की लक्की ल। केही न केही परोस् प्रभु। ल, गऱ्यो गऱ्यो, स्क्र्याच गऱ्यो।
स्क्र्याच।
थोरै भए पनि केही त पऱ्यो। पिरिच।
हजुर, 200।
200 रुपियाँ।
जम्मा 200, त्यही भए नि भयो।
के त्यस्तै मन पर्यो?
होइन, मैले हेरेको मात्रै हो कि। अघि अब जुन मैले यहाँ देखेको थिएँ नि कति धेरै भेराइटीहरूमा, अनि यहाँ चाहिँ मैले तिनवटा देखेँ, अनि त्यही भएर फेरि एकचोटि हेरौँ न भनेर।
ए। ए हस्, कपडा दोकानमा। ल, अब चाहिँ यहाँ फेसवास अनि त्यो सामानहरू लिन लागेको। झोला देखाउँ, चप्पल।
जुत्ता।
हेर्नुहोस्, यो चाहिँ औमुहरूको रुम हो होइन, जसमा चाहिँ टिभी पनि छ। अनि यहाँ चाहिँ सोफा छ, सामान चाहिँ भत्ताङ भुतुङ छ। अनि त्यसपछि चाहिँ यो बेड भइहाल्यो। हेर्नुहोस्। ल साथीहरू, हाम्रो चाहिँ यहाँ पार्टी सुरु भएको छ, हेर्नुहोस्। अब मस्त खाइन्छ। मेरो लागि औमुले गुवाभाको ठुलो जुस ल्याइदिनु भयो रहेछ। खामसामिदा, चियर्स। मेरो जुस। यहाँ चाहिँ यो पोर्क भइहाल्यो होइन।
नानी।
अनि यता चाहिँ यो फेरि के हो, बफो?
ए हो।
यो नि पोर्कै हो।
ए हो।
कति पोर्क ट्याएको यसले।
औमुलाई लास्ट पोर्क खान मन लागेको छ कि, त्यही भएर। अब चाहिँ हामी खाना खाने बेला भयो, 9 बज्यो होइन। अनि त्यही भएर चाहिँ अब खाना खान जान्छौँ। खानामा चाहिँ के के छ म देखाउँछु। यो चाहिँ हाम्रो खाना खाने ठाउँ साथीहरू, यहाँ हेर्नुहोस्, हामी खाना खानको लागि बस्यौँ।
मैले त लेकतिर छु।
अनि यता चाहिँ हात धुने ठाउँ। ल, हाम्रो चाहिँ खाना आइसकेको छ, हेर्नुहोस्। यहाँ चाहिँ चिकन अनि आलु भुजिया अनि गुन्द्रुक र प्याजको अचार, सलादमा मुला अनि काँक्रा, टमाटरको अचार, सिमीको तरकारी अनि दाल।
बिहान 3 बजे आउने। हामी बसौँला। गोरेले चाहिँ
औमु फोनमा बोल्दैछ, दिदी चाहिँ के भन्छ अरे मोबाइल हेर्दैछ। चम्चाले खाने अरे, म त हातले खाने हो। ल हेर्नुहोस् मेरो थाल पुरै चैट पारिदिएँ। औमु खाँदै हुनुहुन्छ बुढी। गुड नाइट, भोलि भेटौँला। Good night. ल, म चाहिँ आफ्नो एक कप पानी बोकेर गएँ। ल, राम्रोसँग सुत्नुहोस्। मेरो चाहिँ उता जगमा भाइ नै छैन। म चाहिँ मेरो बेडमा आइसकेको छु साथीहरू, हेर्नुहोस् तातो पानी लिएर। ल साथीहरू, अब चाहिँ आजको भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने लास्टभन्दा लास्टै निन्द्रा लागेको छ, थाकेको पनि छु। अनि अब चाहिँ म त्यो तातो पानी खाएर सुत्छु होइन। अनि हाम्रो चाहिँ यो भ्लग चाहिँ म धेरै लामो गर्दिनँ होइन, आजको आजै भोलिको भोलि नै हुन्छ। डे 1 डे 2 गरेर चाहिँ म भ्लग चाहिँ अपलोड गर्नेछु, किनभने म एकैचोटि राखेर 54 मिनटको त्यस्तो चाहिँ बनाउन चाहन्न। 10-12 मिनट 10-12 मिनट गरेर चाहिँ एपिसोड एपिसोड गरेर चाहिँ बनाउँछु। र हामी फेरि भोलि नै सेम कन्टिन्यू हुन्छ हाम्रो भिडियो। भोलि नै हामी कता कता जान्छौँ, के कसो गर्छौँ त्यो तपाईँहरूलाई अभियसली म देखाइहाल्छु होइन। आजको लागि चाहिँ यति नै। गुड नाइट साथीभाइहरू, भोलि भेटौँला। ल आयो हाम्रो चाहिँ क्यापुचिनो, हेर्नुहोस् गाइस। अनि यता चाहिँ अमेरिकानो, यता पनि अमेरिकानो। वान सट होइन? ए सिङ्गल सट, ए सरी, खाने भयो।